सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल ब्याङ्किङ प्रिपरेसनमा तपाईहरूलाई पुनः स्वागत छ। आज हामी तपाई सामु नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका सम्पूर्ण शाखा अधिकृत नायब सुब्बा तथा नेपाल राष्ट्र ब्याङ्कको द्वितीय चरणमा म्याक्सिमम सोध्ने गरेको क्वेसन आज अनुपात सम्बन्धी लिएर यो भिडियोमा उपस्थिति भएको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। मिनिङ अफ रेसियो एनालाइसिस यानि कि अनुपात विश्लेषणको अर्थ। यो नेपाल राष्ट्र ब्याङ्कको द्वितीय तहको रिपिटेड क्वेसन हो साथीहरू। वित्तीय अनुपात भन्नाले के बुझिन्छ? करेन्ट रेसियो, डेप्ट इक्विटी रेसियो, क्रेडिट डिपोजिट रेसियोको महत्त्वबारे लेख्नुहोस्। यो 10 मार्कको क्वेसन सोध्ने गर्दछ। यसलाई भन्दाखेरि दुई वा दुईवटा सङ्ख्याहरूको गणितीय सम्बन्धलाई अनुपात भनिन्छ। एउटै सङ्ख्याले आफैमा कुनै अर्थ प्रकट गर्दैन। उक्त सङ्ख्याको बारेमा कुनै निष्कर्ष निकाल्नको लागि अर्को तुलना योग्य सङ्ख्याको आवश्यकता पर्दछ। उदाहरणको लागि रामले गणितमा 70 अङ्क ल्याएको भन्नु अन्य विषयमा अन्य साथीहरूसँगको तुलना नगरेसम्म राम्रो वा नराम्रो भन्न सकिँदैन। तसर्थ तुलना योग्य अर्को सङ्ख्या नभएसम्म राम्रो वा नराम्रो स्थिति पहिचान गर्न सकिँदैन। अनुपातले तुलनाको लागि आवश्यक सङ्ख्या उपलब्ध गराउँदछ। अत लेखा विधि अन्तर्गत आय विवरण र बसलातमा समावेश गरिएका विभिन्न शीर्षक र उपशीर्षकहरू बीचको सम्बन्धमा स्थापित गर्ने, तुलना गर्ने, विश्लेषण गर्ने तथा मूल्याङ्कन गरी सबल तथा दुर्बल पक्षहरूको पहिचान गर्ने कार्यलाई अनुपात विश्लेषण भनिन्छ। अर्को शब्दमा भन्दाखेरि अनुपात विश्लेषणको माध्यमबाट कुनै पनि व्यवसायको नाफा आर्जन गर्न सक्ने क्षमता र सम्पत्तिको सही प्रयोग गर्न सकेको वा नसकेको पत्ता लगाउन सकिन्छ। अनुपातलाई रेसियो, पर्सेन्टेज, मल्टिपल, टाइम्स आदिमा व्यक्त गर्न सकिन्छ। अब हाम्रो आउँछ रेसियो एनालाइसिस। यो तपाईको रेसियो एनालाइसिस सम्बन्धीको टाइप्स रहेको छ, जसमा आउँछ पहिलो करेन्ट रेसियो। वित्तीय तरलता अनुपातले व्यवसायको लाभदायकताको अध्ययन गर्नको साथै तरलताको स्थिति समेत पत्ता लगाउँदछ। करेन्ट रेसियो पनि तरलता मध्ये एक हो। यसले कम्पनीको छोटो समयको अवधिमा तिर्नुपर्ने ऋण तथा दायित्व भुक्तानी गर्न सक्ने क्षमताको मापन गर्दछ। यो टोटल करेन्ट एसेट्सलाई टोटल करेन्ट लायबिलिटिजले भाग गरेर निकालिन्छ। यसलाई सामान्यतया 2:1 को अनुपात भएको अवस्थालाई उत्तम मानिए पनि कम्पनी अनुसार यसको अनुकूलता तय गर्ने गरिन्छ। यसलाई म्याथमेटिकली रूपमा हेर्दाखेरि current ratio is equal to total current asset by total current लायबिलिटीलाई बुझ्ने गरिन्छ। अब यसको महत्त्व भन्दाखेरि यसले व्यवसायको सञ्चालन प्रक्रियाको प्रभावकारितालाई व्यक्त गर्दछ। यसले कम्पनीले उत्पादित वस्तु न उच्च मार्ग अन्तलाई नगदमा परिणत गर्न सक्ने क्षमतालाई देखाउँदछ। एउटा कम्पनीको आन्तरिक प्रभावकारिता तथा दायित्वको अध्ययन गरी बढी दायित्व रहेमा सोको नियन्त्रणको उपायहरू खोजी गर्न सहयोग पुग्दछ। त्यस्तै गरी हाम्रो दोस्रोमा के आउँछ? डेप्ट रेसियो। डेप्ट रेसियो भन्नाले कम्पनीको सम्पत्तिमा ऋण अथवा उधारो क्षमतालाई मापन गर्ने एक प्रकारको वित्तीय अनुपातलाई बुझाउँदछ। यसलाई कुल उधारो अथवा ऋण र कुल सम्पत्तिको अनुपातको रूपमा परिभाषित गर्न सकिन्छ। यो डेप्ट इक्विटी रेसियोलाई प्रतिशतमा व्यक्त गरिन्छ। यसले त्यस्तो सम्पत्तिको मात्रालाई देखाउँछ जुन उधारो अथवा ऋण मार्फत मार्जिन भएको हुन्छ। यसलाई फर्मुलाको रूपमा भन्दाखेरि डेप्ट ratio is equal to Total debt by total asset or liabilities by assets हुने गर्दछ। उच्चतम अनुपातले कम्पनीको उच्च उधारो क्षमतालाई जनाउँदछ, जसमा जोखिम पनि उच्च नै रहन्छ भने उच्च न्यूनतम अनुपातले यसको विपरीत कम जोखिम देखाउने गर्दछ। अर्को के आउँछ हाम्रो डेप्ट इक्विटी रेसियो। यसले कम्पनीको फाइनेन्सियल लेभरेज, वित्तीय क्षमतालाई मापन गर्दछ। यसले कम्पनीमा कति प्रतिशत इक्विटी र डेप्ट क्यापिटल प्रवेश भएको हुन्छ भन्ने देखाउने गर्दछ। यसलाई फर्मुलाको रूपमा रूपान्तर गर्दा डेप्ट equity ratio is equal to total liabilities by shareholder इक्विटीलाई जनाउँद गर्दछ। न्यूनतम यो रेसियो इक्विटी रेसियोलाई उत्तम मानिन्छ किनकि जसमा जोखिमको मात्रा कम हुन्छ। यसको महत्त्व भन्दाखेरि यसले कम्पनीको तर्फबाट कति वित्तीय जोखिम छ भन्ने कुरालाई स्पष्ट गर्दछ। यसले उस्तै प्रकारका प्रतिस्पर्धीहरू बीचको तुलनात्मक अध्ययनलाई सहयोग गर्दछ। साहुको तर्फबाट आसामीको तिर्न सक्ने क्षमता मापन गरी आसामी कम्पनीको वित्तीय समस्याबारे पत्ता लगाउन सहयोग गर्दछ। अर्को हाम्रो के आउँछ क्रेडिट डेपोजिट रेसियो। प्रत्येक ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा केही मात्रामा धरौटी राखेका हुन्छन्। त्यही धरौटीमध्ये ब्याङ्कले लिएको ऋण, लोन और ब्राउइङ साप्टीको मात्रा मापन गर्ने अनुपात हो। यसले उधारो वा साप्टीको लागि प्रयोग भएको धरौटीको मात्रालाई देखाउँदछ। यसलाई क्रेडिट डिपोजिट रेसियो पनि भन्ने गरिन्छ। क्रेडिट डिपोजिट रेसियोको फर्मुला भन्दाखेरि total loan by total deposits of bank into 100% हुने गर्दछ। प्रभावित धरौटी मध्ये कति मात्रामा ब्याङ्कले के भन्छ झिलमल उपयोग गरेको छ भने यसको हिसाब गरिन्छ। यो साथीहरू मिस्टेक टाइपिङ रहेको छ, सच्याउनु होला। जुन यहाँ a higher ratio indicates the more reliable sum the deposit for the lending or vice versa। यदि कुनै ब्याङ्कको एलटिडी रेसियो 1 भन्दा कम छ भने ब्याङ्कले यो टाइपिङ मिस्टेक भएको छ लाई नै धरौटी मार्फत कर्जा प्रवाह गर्ने विश्वास गरिन्छ भने कुनै पनि ब्याङ्कको बचत 1 भन्दा बढी हुनुलाई बाह्रश्रेष्ठ मार्फत अर्थात् पुँजीपूर्ण कर्जा बढी ब्याज दरमा कर्जा प्रदान गरिन्छ। अब यसको महत्त्व भन्दाखेरि यसले ब्याङ्कको वित्तीय अवस्थितिको अध्ययन गर्दछ। यसले पुँजीगत परिपूर्णताको मापन गरी पुँजी सिर्जनामा मद्दत पुर्याउँदछ। अर्को आउँछ हाम्रो यसले ब्याङ्कप्रतिको विश्वसनीयता वृद्धि गर्नुका साथै स्रोत तथा साधन अभिवृद्धिमा सहयोग गर्दछ। निष्कर्षमा भन्दाखेरि सङ्गठनात्मक कार्य सम्पादनको स्थिति मापन गर्ने महत्त्वपूर्ण औजार विद्युतीय अनुपात हो, त्यसैले वित्तीय विवरणमा उल्लेख गरिएका विभिन्न शीर्षक र उपशीर्षकहरूको बीचमा तुलनात्मक अध्ययन तथा विश्लेषण गरी दुर्बल पक्षहरूको समाधान गर्नेतर्फ ध्यान दिने सकेमा वित्तीय विवरणको उपभोग तथा महत्त्व थप बढ्न देखिन्छ। साथीहरू, यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। हस्त साथीहरू, आजको लागि यतिकै, धन्यवाद।